नमस्कार आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सदा झैँ फेरि पनि यो तातो घाममा धरानमा 30,000 पीडितहरूको समस्या लिएर यो तातो घाममा चिच्याउन आइरहेका छौँ। धरानमा बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सहकारी ठगहरूले तपाईँहरूको पैसा खाएर तपाईँहरू कति पीडित अवस्थामा हुनुहुन्छ, तर तपाईँहरू सडकमा आउनलाई किन यसरी खुट्टा घरमा राखेर सुपर ग्लुले तपाईँहरूको खुट्टा तालेर किन बस्नुहुन्छ? यो सडकसम्म आउनलाई तपाईँहरूलाई कसले रोकेको छ? धरानमा 30,000 पीडितहरू त हुनुहुन्छ, तर हामी बसेको गत मङ्सिर 18 गतिदेखि लगभग 8-9 महिना भइसक्यो, तर तपाईँ पीडितहरू कहाँ हुनुहुन्छ? तपाईँहरू सडकमा जति छिटो सडकमा आएर चिच्याउनुहुन्छ, जति छिटो सडकमा आएर तपाईँहरू हामीसँग सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ, त्यति छिटो तपाईँहरूको पैसा आउँछ। तर तपाईँहरू त हामीले जति बोलिरहेका छौँ, जति कराइरहेका छौँ, घाम नबनी पानी नबनी तपाईँहरूको पीडालाई लिएर हामी चिच्याइरहेका छौँ, तर तपाईँहरू त मूक दर्शक बनेर यस ठाउँमा आएर बोल्न समेत पनि सकिरहनु भएको छैन। किन होला? मलाई अचम्म लागेर आउँछ। के तपाईँहरूलाई यो ठाउँसम्म आउनलाई केले रोकिरहेको छ? 30,000 पीडितहरू सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजना हामीसँग आएर सहकार्य गर्न हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी सबैजना मिलेर 30,000 जना मिलेर सबैजनाले एक आवाज गरेर हामी अघि बढ्यौँ भने हाम्रो पैसा आजको भोलि फिर्ता हुनेछ। म यो भन्न चाहन्छु, हामी यसरी हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। किनभने हामीले खाइ नखाइ गरेर भोलि हामीलाई विभिन्न समस्या आउँछ भनेर हामीले 2 रुपियाँ ब्याज आउँछ भनेर हामीले उहाँहरूकै आश्वासन, उहाँहरूले नै आश्वासन दिएर ब्याजको लोभ देखाएर उहाँहरूले हामीलाई फसाउनु भयो र हामीले जम्मा गरेको पैसाहरू सबै खाइदिएको छ फटाहरूले। यो फटाहरूलाई ठिक लगाउनको लागि तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। तपाईँहरू जति पनि पीडितहरू हुनुहुन्छ सबैजना आउनुहोस् भन्न म चाहन्छु। हामी एक्लैले तपाईँहरूलाई रात दिन यहाँनिर चिच्याइरहेका छौँ, तर हाम्रो आवाज तपाईँहरूले सुनिरहनु भएको छैन। 30,000 हुनुहुन्छ, 30,000 पीडितहरूलाई म यसै ठाउँबाट हार्दिक आमन्त्रण गर्न चाहन्छु। तपाईँहरू सबैजना हामीसँग सहकार्य गर्नुहोस्। तपाईँले देखिरहनु भएको छ के यतिजना मात्रै हो त पीडितहरू? तपाईँले मिडिया मार्फत पनि म भन्न चाहन्छु, यहाँनिर प्रत्यक्ष लाइभमा पनि म भन्न के चाहन्छु भने सञ्चारकर्मीज्यूहरूले धरानभित्र मानिसले खाएको, टोइलेट गरेको, हिँडेको, बसेको सबै लेख्न सक्नुहुन्छ, तर सहकारी पीडितहरू 8-9 महिनादेखिको यो सडकमा चिच्याइरहेको छ, तर सञ्चारकर्मीहरूले लेख्न चाहनुहुन्न। कारण के हो त? हामीले हाम्रो पीडालाई सडकमा ल्याउँदाखेरि तपाईँहरू किन मौन बस्नुहुन्छ? हामीले के पीडितको समस्या ल्याउनु के गलत हो? यदि गलत हो, पीडितको समस्या सडकमा ल्याउनु गलत हो भनेर भन्नुहुन्छ भने आउनुहोस्, हामी सँगै अगाडि हाम्रो छेउमा आएर भन्नुहोस्, तपाईँहरूले पीडितको समस्या सडकमा ल्याउनुहुन्न भनेर तपाईँहरूले भन्नुहोस्। नत्र भनेदेखि धरानभित्र बसोबास गर्ने 30,000 पीडित हुनुहुन्छ, तपाईँहरू जति पनि हुनुहुन्छ सबैजना आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। किनभने हाम्रो पैसा फिर्ता गराउनलाई हामी सबैजना एकजुट हुनुपर्छ। म यही भन्न चाहन्छु र यति भन्दै आजको कार्यक्रमलाई समापन गरिदिँदै र आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। श्री राजेश खिम्दुङ राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिम्दुङको नमस्कार।
हामीले धरानका समस्याहरूलाई लिएर निरन्तर भानुचोकमा धरनामा बसिरहेका छौँ र सहकारीको पैसा फिर्ता गराउनै पर्छ र धरानमा भएका घर जग्गाहरू रोक्का जति पनि भएका छन् यी फुकुवा गराउनै पर्छ। यसरी जनतालाई दुःख दिन पाइँदैन, यसरी जनतालाई ढाँटेर लुटेर खान पाइँदैन भनेर हामीले भनिरहेका छौँ। आज यी शासकहरूले किन हामीलाई यसरी चाहिँ जानी जानी लुटेर खाइरहेको छ, जानी जानी दुःख दिने काम गरिरहेको छ भन्दाखेरि यी नेपाली जनता भनेको त सिधा सादा हुन्, लाटा लाटी हुन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ, हामीले जे भन्यो त्यही सही मान्छ भन्ने बुझेको कारणले गर्दाखेरि हो। आज यी शासकहरूले जसलाई हामीले भोट दिएर जिताएर पठायौँ, यिनीहरूले के बुझेका छन् भने यो देशका टाठा बाठा शिक्षित भनाउँदाहरू भनेको त हाम्रो इसारामा चल्छन्, हाम्रा दास र नोकर हुन् भन्ने कुरो चाहिँ यिनीहरूले बुझेका छन्। त्यही भएको कारणले गर्दा आज यो देशको यस्तो हालत भएको छ। त्यो कारणले अब हामीले यी टाठा बाठा बनाउँदाहरू, शिक्षित बनाउँदाहरूलाई तपाई हामीले मान्नु हुँदैन। हामी स्वयं सक्षम बन्नुपर्छ। आजसम्म हामीले जसलाई जिताएर पठायौं, जसलाई ठुलो नेता मानेर पठायौं, जसले पार्टीको लागि जिउ ज्यान दिएर लड्यौं, आज हामीलाई यसरी ढाँटेर लुटेर खाँदा किन यिनीहरू दर्शक बनेर बसेको छ? किन रमाउँदै बसेको छ? किन ठगहरूको पक्षमा बोल्दै बसेको छ? किन ठगको भाषा बोल्दै हिँडिरहेका छन्? ए अब त तिमीहरूको पैसा पाउँदैन, खाएर भागो, कहाँबाट लिएर तिर्छ, छैन, सक्दैन, कोसिस नगर भन्छ। पहिला यी शासकहरूले जसलाई हामीले जिताएर पठायौं, सबैभन्दा पहिले यिनीहरूको सञ्चालक समितिको चल अचल सम्पत्ति र ऋणीहरूको चल अचल सम्पत्ति लिलाम गरेर पीडितलाई नबाँडेसम्म हामी ती कुराहरू पत्याउँदैनौँ। कसरी त्यसरी सजिलैसँग भन्ने कामहरू गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि अब तपाई हामी बुझ्नुपर्छ, सचेत बन्नुपर्छ। हामीले यसरी यी फटाहरूको कुरालाई सुन्दै हामीले बस्न हुँदैन। अब यो समस्या भनेको पीडितको मात्रै होइन, सारा धराने जनताको, यो सारा नेपाली जनताको समस्या हो, यो देशको समस्या हो। हामीले यिनीहरूको मात्रै समस्या हो, त्यो सहकारी पीडितहरूको मात्रै समस्या हो भन्दै बसेर हामीले हुँदैन। हिजो धरानमा सबैभन्दा पहिले सल्लेरी सहकारीले लुट्यो। सल्लेरी सहकारीले लुटेर खाँदाखेरि धराने जनताहरू कोही पनि बोल्न सकेन। बोल्न नसकेपछि आज आएर 25-26 वटा सहकारीले लुटिसक्यो धराने जनताहरूलाई। हिजो त्यति बेलै धराने जनताहरू सबै एक भएर यी सहकारी ठगहरूको विरुद्धमा बोल्न सकेको भए आज हामीलाई यसरी ढाँटेर लुटेर खाने आँट कसैले पनि गर्दैन थियो। त्यो कारणले हाम्रो पैसा फिर्ता गराउनै पर्छ। सहकारीको पैसा फिर्ता गर, जनतालाई ढाँटेर लुटेर खान पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद, सहकारीको पैसा फिर्ता गर, जनतालाई ढाँटेर